जय नेपाल। सत्य, सेवा, सुरक्षणम। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही कार्तिक 8 गते चक्कु प्रहार गर्ने एकजनालाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा 5 चिल्ड्रेन पार्क नजिकै सोही स्थान बस्ने वर्ष 45 को अनिल पराजुली अचेत अवस्थामा रहेको भन्ने सूचना प्राप्त हुनासाथ तत्काल प्रहरी टोली खटिगई घाइतेलाई उपचारको लागि पश्चिम क्षेत्रीय अस्पताल पोखरा पठाएकोमा सोही दिन उपचारको क्रममा निजको मृत्यु भएको थियो। जिल्ला कास्की पोखरा 18 सराङकोट घर भई पोखरा 5 मालेपाटन बस्ने वर्ष 24 को किशोर तिमिल्सिना र निज मृतक अनिल पराजुलीबीच सामान्य वादविवाद हुँदा चक्कु प्रहार भएको भन्ने खुल्न आएको हुँदा निज चक्कु प्रहार गर्ने किशोर तिमिल्सिनालाई घटनामा प्रयोग भएको एक थान चक्कुसहित प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका निज उप कर्तव्यजान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय भीमगिट्ठे बागलुङको प्रहरी टोलीले यही कार्तिक 8 गते धारिलो हतियार प्रहार गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ बडीगाड गाउँपालिका 9 बलघास बस्ने वर्ष 56 को राजेन्द्र केसी रहेका छन्। जिल्ला बागलुङ बडीगाड गाउँपालिका 9 बलघास बस्ने वर्ष 70 की भगवती घरतीलाई निज राजेन्द्र केसीले मादक पदार्थ सेवन गरी धारिलो हतियार खुकुरी प्रहार गरी घाइते बनाएको भनी जानकारी प्राप्त हुनसाथ प्रहरी टोली खटिगई घाइतेलाई उपचारको लागि बुर्तिपाङ अस्पताल बागलुङमा पठाइएको थियो भने खुकुरी प्रहार गर्ने निज राजेन्द्र केसीलाई पक्राउ गरी ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय आबुखैरेनी तनहुको प्रहरी टोलीले यही कार्तिक 5 गते लागु औषध ट्रामाडोल सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला धादिङ गजुरी गाउँपालिका 1 बयरछाप बस्ने वर्ष 23 को प्रकाश रसाइली र सोही स्थान बस्ने वर्ष 20 को रविन रसाइली रहेका छन्। जिल्ला तनहु आबुखैरेनी गाउँपालिका 4 बेनिटार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन तथा शङ्कास्पद मानिसहरूलाई चेकजाँच गर्ने क्रममा काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको ना 7 ख 4748 नम्बरको यात्रुवाहक बसमा सवार निजहरूले पछाडि भिर्ने झोलाभित्र लुकाई छिपाई ल्याएको अवस्थामा ट्रामाडोल लेखिएको 110 क्याप्सुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आँफूखैरेनी तनहुकै प्रहरी टोलीले यही कार्तिक 9 गते लागु औषध डाइजेपाम, फेनारागन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 9 बस्ने वर्ष 25 को सागर छेत्री रहेका छन्। जिल्ला तनहु आबुखैरेनी गाउँपालिका 4 बेनिटार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन तथा शङ्कास्पद मानिसहरूलाई चेकजाँच गर्ने क्रममा वीरगञ्जबाट पोखरातर्फ जाँदै गरेको ग 2 ख 99 नम्बरको यात्रुवाहक बसमा सवार सागर छेत्रीलाई शङ्का लागि खान तलासी गर्दा निजको भिर्ने झोलाभित्र लुकाई छिपाई ल्याएको अवस्थामा डाइजेपाम 7 एम्पुल, फेनारागन 7 एम्पुल, नुर्फिन 7 एम्पुल गरी जम्मा 21 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही कार्तिक 4 गते 4 बुक तास नगद रु 2,95,675 सहित 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 16 बस्ने वर्ष 60 को बालकृष्ण गुरुङ, जिल्ला कास्की पोखरा 1 बस्ने वर्ष 50 को लक्ष्मण गुरुङ, जिल्ला म्याग्दी धौलागिरी गाउँपालिका 5 घर भई हाल जिल्ला कास्की पोखरा 16 बस्ने वर्ष 30 को कुल प्रसाद छन्त्याल, जिल्ला गोर्खा धार्चे गाउँपालिका 3 घर भई हाल जिल्ला कास्की पोखरा 16 बस्ने वर्ष 39 को भीम प्रसाद गुरुङ, जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 11 घर भई हाल जिल्ला कास्की पोखरा 11 बस्ने वर्ष 43 को युग बहादुर गुरुङ, जिल्ला म्याग्दी अन्नपूर्ण गाउँपालिका 1 घर भई हाल जिल्ला कास्की पोखरा 17 घारीपाटन बस्ने वर्ष 42 को नवीन गर्बुजा र जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 3 घाचोक बस्ने वर्ष 51 को डोर बहादुर गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 6 माथिल्लो द्वीप स्थितमा जुवातास खेलिरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले जुवातास खेलिरहेको अवस्थामा 4 बुक तास नगद रु 2,95,675 सहित निजहरूलाई फेला पारेको थियो। पक्राउ परेका निजहरू उप जुवातास तथा सट्टेबाजी गर्न नहुने सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही कार्तिक 11 गते प्रहरी कार्यालयहरूमा आगजनी, तोडफोड तथा हात हतियार लुटपाट गर्ने कार्यमा संलग्न 10 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका 4 घर भई हाल जिल्ला कास्की पोखरा 4 मानवाधिकार चोक बस्ने वर्ष 24 को राजेश मक्रान्ति, जिल्ला कास्की पोखरा 4 अधिकारी मार्ग बस्ने वर्ष 54 को नारायण साई, जिल्ला कास्की पोखरा 11 फुलबारी बस्ने वर्ष 22 को अरुण विक, जिल्ला कास्की पोखरा 1 कसरी बस्ने वर्ष 41 को रूपेश मगर, जिल्ला कास्की पोखरा 1 मोहरिया टोल बस्ने वर्ष 43 को दिपु साई, जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 6 हाउसिङ बस्ने वर्ष 22 को गिरीश छेत्री, जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 5 नयाँपुल बस्ने वर्ष 47 को लङबहादुर नेपाली, सोही स्थान बस्ने वर्ष 62 को थमबहादुर सार्की, वर्ष 19 को अरविन्द विक र वर्ष 42 को पूर्णबहादुर नेपाली रहेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा प्रहरी कार्यालयहरूमा तोडफोड गर्ने, आगजनी गर्ने तथा प्रहरीका हात हतियार लुटपाट गरी आतंक फैलाउँदै हिँड्ने, हतियारहरू आगोमा जलाउने कार्यमा संलग्न रहेका व्यक्तिहरूको खोज तलास गर्दै जाँदा जिल्ला प्रहरी कार्यालय कास्कीमा हात हतियार लुटपाट गरी हिँड्ने तथा आगोमा जलाउने कार्यमा संलग्न 4 जना, वडा प्रहरी कार्यालय बगर कास्कीमा हतियारको थुप्रोमा आगो लगाउने 1 जना र प्रहरी चौकी नयाँपुल कास्कीमा आगोलागी गर्ने 5 जना गरी जम्मा 10 जना मानिसहरूलाई नियन्त्रणमा लिई सम्मानित कास्की जिल्ला अदालतबाट आपराधिक उपद्रव सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही कार्तिक 2 गते अवैध ढुङ्गा ओसार पसार गर्ने एक टिप्परलाई नियन्त्रणमा लिएको छ। जिल्ला कास्की पोखरा 13 कसरी स्थितमा खटिएको प्रहरी टोलीले ग 1 ख 7775 नम्बरको टिप्परलाई चेक जाँच गर्ने क्रममा अवैध रूपमा कटिङ ढुङ्गा बोकेको टिप्पर प्रायोजन खुल्ने कागजपत्र नभएको टिप्परसहित ढुङ्गालाई नियन्त्रणमा लिएको थियो। उक्त टिप्परलाई यही कार्तिक 9 गते आवश्यक कारबाहीको लागि वन डिभिजन कार्यालय बगरमा पठाइएको छ। इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुको प्रहरी टोलीले कार्तिक 7 गते कुटपिटमा संलग्न 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 3 दुलेगौडा बस्ने वर्ष 26 को कुमार लामा र सोही स्थान बस्ने वर्ष 29 को निशान पौडेल रहेका छन्। जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 4 दुलेगौडा स्थित हेल्थ पोस्ट चोक नजिकै शुक्ला गण्डकी नगरपालिका 5 गल्छिना बस्ने वर्ष 25 को दिपेश नेउपानेलाई सामान्य विवादको कारण कुमार लामा र निशान पौडेलले कुटपिट गर्दा घाइते भई उपचारको लागि जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र झरौटा पठाएकोमा थप उपचारका लागि पश्चिम क्षेत्रीय अस्पताल पोखरा रिफर भएको थियो। कुटपिटमा संलग्न निजहरूलाई पक्राउ गरी ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही कार्तिक 6 गते कुटपिट गरी मृत्यु गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 4 बस्ने वर्ष 20 को धिरण पाइजा मगर र सोही स्थान बस्ने 2 नाबालक रहेका छन्। जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 4 गोगदी स्थित दुमकट्टामा देउसी भैलो टोली मध्येका व्यक्तिहरूले सोही स्थान बस्ने वर्ष 44 को सन्ते बहादुर ठाडा मगरलाई कुटपिट गरी घाइते बनाएकोमा निजलाई उपचारको लागि स्थानीय लुम्बिनी मेडिकल बगैँचामा पठाएकोमा निजको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। कुटपिटमा संलग्न निजहरूलाई पक्राउ गरी कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला बागलुङ बागलुङ नगरपालिका 7 कुमाले पहरा स्थितमा यही कार्तिक 6 गते ट्याक्सी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला बागलुङ बागलुङ नगरपालिका 7 कुमाले पहरा स्थित भित्री सडक खण्डमा बागलुङ बजारदेखि पञ्चकोटतर्फ जाँदै गरेको ध 1 ज 815 नम्बरको ट्याक्सी अनियन्त्रित भई सडकदेखि अन्दाजी 100 मिटर तल खस्न गई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले घाइतेलाई उपचारको लागि धौलागिरी प्रादेशिक अस्पताल बागलुङ पठाई थप उपचारका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा रिफर गरिएकोमा ट्याक्सी चालक जिल्ला बागलुङ बागलुङ नगरपालिका 4 पञ्चासे टोल बस्ने वर्ष 51 को शशिधर जैसीको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो।
जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही कार्तिक 7 गते एकजना फरार कैदीलाई पक्राउ गरेको छ। गत भदौ 24 गते जेनजी आन्दोलनको क्रममा कास्की कारागार कार्यालय पोखराबाट फरार भई जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 1 उतन भएका जबरजस्तीकरणी मुद्दाका कैदी 25 वर्षीय विश्वास नेपालीलाई विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले जिल्ला स्याङ्जा भिरकोट नगरपालिका 1 दार्सिङबाट पक्राउ गरी आवश्यक कानुनी कारबाहीको लागि जिल्ला कारागार स्याङ्जामा पठाएको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही कार्तिक 6 गते अवैध पटकाहरू नष्ट गरेको छ। जिल्ला कास्की पोखरा 14 खसी बजार स्थित बुद्ध बिजुक्छको घरमा अवैध रूपमा पटकाहरू लुकाई छिपाई राखी अनलाइन मार्फत बिक्री वितरण गरिरहेको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले निजको घरमा लुकाई छिपाई राखिएको अवस्थामा विभिन्न किसिमका अन्दाजी 25,000 मूल्य बराबरका पटकाहरू र सोही स्थान बस्ने सावित्री श्रेष्ठले सञ्चालन गरेको आर्मी स्टोर्समा अवैध रूपमा पटकाहरू बिक्री वितरण भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उक्त पसलमा खानतलासी गर्दा सोही पसलको भित्र गोदाममा लुकाई छिपाई राखिएको अवस्थामा विभिन्न किसिमका अन्दाजी 35,000 मूल्य बराबरका पटकाहरू बरामद गरेको थियो। उक्त बरामद भएका सामानहरूलाई स्थानीय र जनप्रतिनिधिहरूको रोहबरमा खाडल खनी नष्ट गरिएको थियो। दर्शकबिन, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको आयोजना र लेखनाथ सामुदायिक सेवा केन्द्र कास्कीको सहकार्यमा यही कार्तिक 9 गते अल्पसंख्यक संघ प्रहरी कार्यक्रम सम्पन्न भएको छ। जिल्ला कास्की पोखरा 27 बडहरे स्थित इलाका प्रहरी कार्यालय सिसुवा कास्कीका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक गुणराज बुढाथोकीबाट अल्पसंख्यक परिवारहरूसँग परिचयात्मक कार्यक्रम तथा अल्पसंख्यक परिवारको सुरक्षात्मक विषयका समस्या, पीर मर्का एवं गुनासोहरूको विषयमा सम्बोधन एवं अन्तर्क्रिया कार्यक्रम गर्नुभएको थियो। दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
आशा बढाऊ, आत्महत्या रोकौं।
नियमित व्यायाम, सन्तुलित आहार विहार र स्वास्थ्य व्यवहार सन्तुलित मानसिक स्वास्थ्यको आधार।
आत्महत्या दुःख दुर्घटना र अकाल मृत्यु हो।
आत्महत्या अन्य रोग जस्तै एउटा गम्भीर स्वास्थ्य समस्या हो जसले व्यक्ति, परिवार र समाजलाई दीर्घकालीन रूपमा नकारात्मक असर पार्दछ।
जोखिममा रहेकाको ख्याल राखेर, कुरा सुनेर, सहयोग गरेर मनोबल बढाई आत्महत्या रोकथाम गर्न सकिन्छ।
आत्महत्या र मानसिक रोग।
90% आत्महत्या मानसिक रोगको कारणले हुने गरेको अध्ययनबाट देखिएको छ।
कुनै व्यक्तिको बानी बेहोरा, सोच विचारमा परिवर्तन भई ऊ दैनिक क्रियाकलाप गर्न नसक्ने हुन्छ भने उसलाई मानसिक समस्या वा मानसिक रोग भएको हुन सक्दछ।
व्यक्तिको मानसिक सोच, उसको सामाजिक भोगाई र कतिपय जैविक कारणले मानसिक समस्या सिर्जना हुन्छ।
मनोसामाजिक तथा मनोचिकित्सकीय परामर्श र उपचारबाट मानसिक रोग निको हुन्छ।
परिवारका कुनै सदस्यमा मानसिक रोगको लक्षण देखिएमा उसलाई माया गर्ने, उसको कुरा ध्यानपूर्वक सुन्ने र अन्य रोगमा जस्तै तत्काल उपचार गराउनु पर्दछ।
मानसिक रोगबाट निम्न तरिकाले बच्न सकिन्छ।
आफ्ना मनका भावनाहरू परिवार र साथीहरूसँग खुलेर गर्ने,
पर्याप्त मात्रामा निन्द्रा पूरा गर्ने,
स्वास्थ्य र सन्तुलित खानेकुरा खाने,
दैनिक शारीरिक व्यायाम गर्ने वा खेल खेल्ने,
योग अभ्यास तथा ध्यान गर्ने,
आफ्नो काममा रमाएर व्यस्त रहने,
तनाव थप्ने चीजहरूलाई बेवास्ता गर्ने,
मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुने,
मादक पदार्थ र लागु औषधको सेवन नगर्ने,
मानसिक समस्या सिर्जना भएमा तत्काल सामाजिक मनोविमर्शकर्ता वा मनोचिकित्सकबाट परामर्श लिने।
आत्महत्या कसरी रोकथाम गर्न सकिन्छ?
आत्महत्याको जोखिम भएका व्यक्तिसँग आत्मीय व्यवहार गर्ने,
बिरामीको मनको कुरा ध्यान दिएर सुन्ने,
बिरामीलाई अप्ठ्यारो अवस्थाबाट सुरक्षित अवस्थामा पुर्याउन सहयोग गर्ने,
सामाजिक मनोविमर्शकर्ता वा मनोचिकित्सकसँग परामर्शमा लैजाने,
विषादी, डोरी, घातक हतियारहरू मानसिक समस्या भएकाको पहुँचबाट टाढा राख्ने,
मिडियाले आत्महत्या घटनाको समाचारहरू प्रचार प्रसार नगर्ने,
बिरामी विरुद्ध हिंसा विभेद रोक्ने र संकटबाट उद्धार गर्ने,
बिरामीमा समुन्नत जीवनको आशा जगाउने,
आत्महत्या गर्ने सोच आएमा राष्ट्रिय आत्महत्या रोकथाम हेल्पलाइन 1166 मा सम्पर्क गरी परामर्श लिन सकिन्छ। यो सेवा 24 घण्टा निशुल्क उपलब्ध छ।
जनचेतनाका लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।